मन शुद्ध पार्नलाई येशू कहाँ गयो के? ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के? ख्रीष्टको रगतले शुद्ध भयो के?
नमस्कार सबैजनालाई। हिजो आज धेरै किसिमको साबुनहरू उपलब्ध छन् कपडा धुनलाई, तर हरेक साबुन एउटै उद्देश्यले बनाएका हुन्छन् अनि त्यो उद्देश्य दाग धुनलाई हो। हिजो आज सबै किसिमका दाग हटाइन्छ, तर मानिसको जीवनमा जुन पापको दाग छ त्यो धुन संसारमा भएको कुनै पनि साबुनले सक्दैन। तर यस्तो साबुन छ जसले यस पापलाई पनि धुन सक्छ। आउनुहोस् हेरौँ यो साबुन कस्तो छ। पहिलो यूहन्नाको पत्री 1:7 वचनमा लेखिएको छ, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रभु येशू ख्रीष्टको रगत नै त्यो साबुन हो जसले मानिसको पाप जति नै गाढा किन नहोस्, जुन रगत ख्रीष्टले 2000 वर्ष पूर्व क्रुसमा बगाउनुभयो त्यो मानिसको पापलाई शुद्ध गराउनलाई बगाउनुभयो। यदि तपाईँले ख्रीष्टको अघि यसरी प्रार्थना गर्नुहुन्छ भने, प्रभु येशू, म मेरो सारा पाप तपाईँको सम्मुख स्वीकार गर्छु, तपाईँको रगतले धोइदिनुहोस् र क्षमा गरिदिनुहोस्। आजै तपाईँले आफ्नो पापबाट छुटकारा पाउनुहुनेछ। आज हामीले पापबाट शुद्धिकरण प्राप्त गर्न सकौँ, यसको लागि परमेश्वरले हामीलाई सहायता गरून्। धन्यवाद।